मेरो यो ब्लकमा चाहिँ अब मेरो यहाँ मसँग यो मिटरमा भएको ड्रइङ पनि छ हो। अब म के गर्छु थाहा छ? यो ड्रइङलाई यहाँ कन्ट्रोल सी गर्छु, गरेँ, यहाँ ल्याएर मैले कन्ट्रोल भी गरेँ, आयो आयो नि होइन, तर एकदम सानो आयो। अब 9 इन्च, अब 9 इन्च भनेको एमएममा कति हो? या 1 फिट भनेको 300 हो। एससी एन्टर है, आर एन्टर, यहाँबाट यहाँसम्म हाम्रो कति? 300। ल हेर्नु आइसक्यो हाम्रो drawing. Sorry, X enter, dimension चाहिँ म्याच मेक गर्नुपर्छ है, अरूलाई पर्दैन। मैले पछि के गरेँ, एक्सप्लोड गरेँ है। भित्रको हामीलाई केही पनि गर्नु पर्दैन, मिलाउने मात्र हो।
म्याडम एकचोटि रिपिट गरिदिनु न, ठ्याक्कै बुझ्दैन फेरि।
बक्समा है, एक मिनट है त, म यो सकाएर रिपिट गरिदिएँ। Excuse me. मैले के गरेँ, कन्ट्रोल भी गरेर ड्रइङ ल्याएँ। अब हामीलाई थाहा छ 1 फिट भनेको कति हो, 300 होइन? 1 फिट भनेको 300 भन्ने थाहा छ। के गर्ने, एससी एन्टर, एउटा पोइन्टमा क्लिक गर्ने, आर एन्टर, यो पोइन्टमा क्लिक गरेर यहाँदेखि यहाँसम्म कति चाहियो मलाई, 300। स्केल गरिदिएको मैले, ल हेर्नु, मैले स्केल गरिदिएको, बुझ्नुभयो?
बुझेँ।
बुझ्नुभयो है? हामीले स्केल गर्ने है, कन्ट्रोल भी गर्यो, यहाँ ल्यायो, ब्लकमा ल्याउने है, एक्सप्लोड गरेर नल्याउने पहिला। ल यो स्केलमा आइसक्यो, ल हेर्नु, ल हेर्नु, सबै स्केलमा आइसक्यो। अब यसलाई ल्यायो, एससी एन्टर, are enter, यहाँबाट यहाँसम्म 300। ल हेर्नु, ल सकिहाल्यो। प्लानिङ गर्दाखेरि एउटा कुरा के सोच्ने, ल अनि डाइमेन्सनसँग म्याच गरिदियो भने भइहाल्यो है। तर सकेसम्म मिटरमा भएको ड्रइङ सुरुमै मिटरमा बनाउने, फिटमा भएको ड्रइङ सुरुमै फिटमा बनाउने। हामीलाई युनिट त सुरुमै चेन्ज गर्न आउँछ। यहाँ जाने, ड्रइङ युटिलिटिजमा जाने, युनिट्समा भनेर छ, युनिट्समा गएर यहाँ सुरुमै ड्रइङ मिलाउने, सुरुमै है, या कुनै स्याम्पल ड्रइङ लिए नि हुन्छ, ठिक छ है। यहाँ जाने, ल हेर्नु हाम्रो ड्रइङको प्रपर्टिजहरू यिनीहरू सबै बस्छ छ, बुझ्नुभयो?